दर्शकवृन्द नमस्कार, कान्छी भाग 133 भिडियोको रिभ्यूको साथ तपाईहरूमाझ म कृष्ण पौडेल उपस्थित भइसकेको छु। यदि तपाईहरू पनि कान्छी सिरियलको ठुलो फ्यान हुनुहुन्छ, नछुटाइकन हेर्नुहुन्छ भने यो भिडियोलाई अवश्य पनि एक लाइक गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरी जोडिनुहोला, किनकि यस्तै रिभ्यू भिडियोहरू म तपाईहरूको लागि ल्याइराखेको हुन्छु। त आउनुहोस् दर्शकवृन्द, आजको यो रिभ्यू भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला, किनकि आजको भिडियोको जानकारी पाउनको लागि र भाग 134 मा पनि के के हुँदैछ भन्ने जानकारीको लागि पनि यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकवृन्द, कान्छी भाग 133 मा जब सागर आफ्नो साउको छोरा जस्तै नाटक गरेर गाउँका केटाहरूले आफूलाई फसाउनको लागि गरेको चाल थाहा पाएर पैसा माग्नको लागि र आफूलाई फसाउनको लागि सबै चाल थाहा पाइसकेपछि उनीहरूलाई लगेर पुलिसको जिम्मा लगाउँछन् दर्शकवृन्द। र उनकै साथमा प्रिया पनि हुन्छिन्। उनले जसरी पनि प्रियालाई अलग गराएर घर पठाउने भन्दा प्रियाले साथ नछोडेपछि उनी बेसीसम्म प्रियालाई लगेका हुन्छन्। दर्शकवृन्द, फेरि फोन आउँछ र उठाउँछन्, तर फोनमा ती फटाहरू उम्किएर भागेको बताउँछन्। सागरले थाहा पाएपछि फेरि समाएर पुलिसको जेलसम्म पुर्याउन सफल हुन्छन्। उता निसु सहर जाने भइसकेपछि कान्छु एकदमै पीडित र चिन्तित अवस्थामा रुँदै रुँदै जान्छन्। घरका आमा बाबुलाई पनि कुनै मतलब नगरी घरबाट हिँडेपछि कान्छु जब निसुलाई बाटोमा छोड्दै गर्दा धेरै रुन्छन्। एक आपसमा सम्झिँदै, तिमीले मलाई साँच्चीकै छोडे जान्छौ त निसु, तिमी कहिले आउँछौ त मलाई भेट्न, फेरि सहर गएर बिर्सने त होइनौ नि, सहर पुगेपछि इत्यादि कुरा कान्छुले निसुसँग दर्शाउँछन्। र निसु पनि म तिमीलाई भुल्दिनँ, पिर नगर, सहर जाने बित्तिकै म तिमीलाई सम्झिन्छु भनेर भन्छिन्। दर्शकवृन्द, त्यसैले पनि अब निसुलाई जब बाई बाईको हात हल्लाउँदै उनीहरू कान्छुको साथी र निसुसँगै गएर गाडी चढाएर आउँछन् र चढाएर आएपछि निसुले बाई बाई कान्छा भनेर हात हल्लाउँछिन् र उनी रुँदै सहर जान्छिन्। र सहर पुगेपछि कान्छु र कान्छुका साथी पनि उनीसँग सँगसँगै घर फर्किन्छन्। तर बिचरा कान्छु निसुको मायाले रुँदै रुँदै आउँछन् र घर फर्केपछि आमा बुबाले उसलाई हकार्नसम्म हकार्छन्। किन यस्तो गरिस् तैँले, किन यस्तो गरेको बाबु, एउटा केटीको लागि आफ्नो बुबा आमालाई पनि टाढा सम्झिस्, बा आमालाई समेत माया नगर्ने भइस् है भनेर भन्दाखेरि कान्छाले मलाई अब कोही चाहिएको छैन, घरमा कसैले पनि मेरो खुसी चाहँदैन, कसले मेरो खुसी देख्न सक्दैन, त्यसैले मलाई कोही चाहिएको छैन भनेर कान्छु एकदम रिसाएर बोल्छन्। दर्शकवृन्द, र उता भाउजूले भने कान्छा बाबु तपाईँ किन साह्रै निराश हुनुहुन्छ भनेर प्रश्न गर्छिन्। ती प्रश्नहरू गर्दा कान्छाले नै उत्तर दिन्छन् र भन्छन्, भाउजू मेरो निसु सहर गइन्, त्यही भएर लास्टै दुःख लागेको छ भन्छन्। र भाउजूले अब कहिले फर्केर आउनिन् र भन्दै प्रश्न गर्छिन्। यो गाउँमा अब कहिले आउँदैनन् भन्दाखेरि कान्छुले भन्छन्, निसुले अब मलाई सहर बोलाएकी छिन्, अब म सहर जान्छु भन्छन्। यो घरमा बसेर काम छैन बाबु, जानुस् तपाईँ निसुलाई भेट्न, तपाईँ जानुस् भनेर यहाँ यही कुरा कान्छुको दाइले सुनेपछि फेरि उता चण्डिकालाई पनि रिसाउँछन्। उनी धेरै रिसाएका हुन्छन्। चण्डिका घर छोडेर जाने समय कुरा चल्छ। कान्छीको घर सबै शान्ति आएको थियो। अहिले उता भने यस्तो अवस्था आएको छ कि कान्छो पनि घर छोडेर जाने तयारीमा आमा बाबुलाई त्याग्न तयार छ, तर निसुलाई त्याग्न तयार छैन भने भाउजू घरमा मलाई एक्लै बस्नु छैन, यस्तो घरमा यहाँ केही पनि आफ्नो मनमा लागेका कुरा राख्न पाइन्न, मलाई यो घरमा बस्नु छैन भनेर पोको बोकेर उनी माइत जान्छिन् चण्डिका। दर्शकवृन्द, तर उनका कान्छाका आमाबाबुले रोक्ने कोसिस धेरै गर्छन्। घरमा यति त भइहाल्छ, त्यही पनि हामीले कान्छाको पिर टेन्सन भएको कारणले दुई चारवटा कुरा बोल्यौँ होला, तर पनि तिमीलाई हामीले माया गर्छौँ, नजाऊ, जानुहुन्न, माइतीमा गएर के भन्ने, झगडा गरेर आएको भन्दा तिम्रा आमा बुवा पनि दुखी होलान् भनेर भन्छन्। तर पनि चण्डिका रिसले चुर हुँदै मलाई बस्नु छैन यो घरमा भनेर जान्छिन्। तर ठुलोले भने चण्डिकालाई रोक्ने प्रयास पनि गर्दैनन्। उनले भने जा जा बस्नु परेको छैन त जस्तो भनेर घरबाट निकाल्ने कोसिस गर्छन्, त जस्तो घर भडुवा भनेर भन्छन्। त्यसपछि चण्डिका सरासर घर छोडेर जान्छिन्। दर्शकवृन्द, अब भने कि भाग 134 मा के के होला भन्ने जानकारी सुरु गरौँ। भाग 134 मा निसुले सहरबाट कान्छालाई बोलाउने छिन् र निसुको मायामा घर परिवार सबै छोडेर कान्छा जाने तयारीमा हुनेछन् र चण्डिका पनि नहुँदा घरमा ठुलो अशान्ति फैलिनेछ। दर्शकवृन्द, उता माधेले पनि सागर र कान्छीको सम्बन्ध बिगार्नका लागि दैनिक जसो प्रयास गरिरहेकै छन्। तपाईँहरूलाई के लाग्छ, माधे आफ्नो प्रयासलाई सफल पार्न सक्ला कि प्रिया र माधे सागर र कान्छीको सम्बन्ध बिगार्न सफल होलान् त? के ठुलेले चण्डिकालाई लिन ससुराली जालान् त? मलाई लाग्छ